आज मेरो गाई हेर्ने पालो, मायालुलाई फकाइदेऊ गोठालो, लिबाङ बजारमा दिल बस्यो मायालु पहिलो नजरमा, दिल बस्यो मायालु पहिलो नजरमा।
जलजला मिडिया युट्युब च्यानल हेरेर बसिराख्नुभएका समस्त दर्शकवृन्दमा म गायक तथा सञ्चारकर्मी हरिपुन मगरको नमस्कार। र हामी यति बेला सुनछहरी कला केन्द्र लिबाङ रोल्पाले सञ्चालन गरेको सुनछहरी डान्स एन्ड सिङ्गिङ स्टार 2074 जुन रियालिटी सो अहिले चर्चाको शिखरमा एउटा खालको सुरुवाती चरणमै चर्चा बटुलिसकेको छ, चर्चाको शिखरमा चुलिएको यस रियालिटी सोको बारेमा भलाकुसारी गर्नको लागि अन्तरकुन्तरका कुराहरू श्रोतामाझ दर्शकवृन्दमाझ पुर्याउनको लागि हामी आएका छौँ यति बेला सुनछहरी कला केन्द्रको यो अफिसमा। र हामी आज यस सुनछहरी कला केन्द्रको अफिसमा सुनछहरी डान्स एन्ड सिङ्गिङ स्टार 2074 को बारेमा भलाकुसारी गर्नेछौँ। र मसँग भलाकुसारी गर्नको लागि हुनुहुन्छ यति बेला सुनछहरी कला केन्द्रका अध्यक्ष दिपेन थापा मगरज्यू, अनि यसै गरी चाहिँ हाम्रा यस सुनछहरी कला केन्द्रले सञ्चालन गरेको यो सुनछहरी डान्स एन्ड सिङ्गिङ स्टार 2074 को मुख्य निर्णायकको भूमिका निर्वाह गरिराख्नुभएका गायक तथा सङ्गीतकार लोक केसीज्यू हुनुहुन्छ। म दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहे। स्वागत छ तपाईँलाई।
धन्यवाद। तपाईँ लगायत यो मिडिया हरेक टिम लगायत यो मिडिया जलजला मिडिया युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा म यस कला केन्द्रको अध्यक्ष दिपिन थापाको नमस्ते।
जलजला मिडिया युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म गायक तथा सङ्गीतकार लोक केसीको नमस्ते।
र यति बेला सुनछहरी कला केन्द्रले सञ्चालन गरेको, तपाईँहरूले सञ्चालन गर्नुभएको सुनछहरी डान्स एन्ड सिङ्गिङ स्टार 2074 जुन सुरुवाती चरणमा छ र सुरुवाती चरणमै एउटा खालको चर्चाको शिखर पाइसकेको छ, हैन, बजारमा एउटा खालको चर्चाको शिखर चुलिएको छ। यो साङ्गीतिक अभियान, यो रियालिटी सोको बारेमा तपाईँ कला केन्द्रको, यस कला केन्द्रको अध्यक्ष भएको हैसियतले गर्दा म तपाईँलाई चाहिँ यो हाम्रो अभियान, यो साङ्गीतिक अभियानको बारेमा यति बेला हाम्रो यो जलजला मिडिया हेरेर बसिराख्नुभएका समस्त दर्शकवृन्दलाई चाहिँ केही जानकारी गराइदिनुहोस् न यो अभियानको बारेमा, खासमा चाहिँ सुरुवाती चरणदेखि अहिलेसम्म आइपुग्ने बेलामा चाहिँ।
पक्कै पनि हामीले अहिले चाहिँ अग्रजको सम्मान, नयाँलाई प्रोत्साहन, मौलिक कला संस्कृति संरक्षण हाम्रो अभियान भन्ने मूल नाराका साथ जिल्लाव्यापी रूपमा नयाँ प्रतिभाहरूको खोजीको निम्ति, रोल्पाली कला संस्कृतिलाई बचाउनको निम्ति नयाँ कलाकारहरूको आवश्यकता कति छ त्यो महसुस गरेर हामीले जुन एउटा यो अभियान बनाएको छौँ र हामीले सञ्चालन पनि गरिराखेका छौँ।
हजुर
पहिलो चरणको कार्यक्रम हामीले सिद्ध्याइसक्यौँ र दोस्रो चरणको पनि अब सिद्धिएर अब तेस्रो चरणको तयारीमा जुटिराखेका छौँ, होइन।
हजुर
पक्कै पनि यो माहौलमा हामी चाहिँ पहिलो चरण रोल्पाको हरेक गाउँपालिकाहरूमा, होइन, सञ्चालन गऱ्यौँ। प्रत्येक गाउँपालिकाको प्रत्येक केन्द्रहरूमा हामीले सञ्चालन गऱ्यौँ र त्यहाँबाट सिलेक्टेड भएका हरेक नयाँ प्रतिभाहरूलाई लिएर हामीले सेकेन्ड राउन्ड पनि हामीले चाहिँ रोल्पाको लिबाङको उद्योग वाणिज्य सङ्घको हलमा सम्पन्न गरिसकेका छौँ, होइन।
हजुर
त्यस बिचमा यसले परिचर्चा कमाइरहेको भनेर अब तपाईँले जुन किसिमको प्रतिक्रिया दिनुभएको छ, पक्कै पनि त्यो मैले पनि सुनिराखेको छु र आम जनमानसले पनि त्यो सुनिरहेको देखिरहेको यथार्थ कुरा हो, होइन।
हजुर,
अहिले चाहिँ हामी पक्कै पनि एउटा राम्रो काम लिएर गएका छौँ र हामीलाई आम श्रोताहरू, आम दर्शकहरू, होइन, सबैले हामीलाई चाहिँ समर्थन गर्नुभएको छ, साथ दिनुभएको छ। उहाँहरूलाई चाहिँ हाम्रो यो कार्यक्रम चर्चामा जानुको निम्ति उहाँहरूको यो जुन किसिमको त्याग छ, होइन, जुन किसिमको माहौल फैलाइनु भएको छ, उहाँहरूलाई हामी यो हाम्रो युनिट धेरै धेरै धन्यवाद दिन चाहन्छ।
धन्यवाद। म लोकदाईबाट जान्न चाहे, जसरी अध्यक्षज्यूले भनिसक्नुभयो यो खालको एउटा बजारमा चर्चा परिचर्चा भएको छ, जताततैबाट सपोर्ट मिलेको छ, जताततैबाट चाहिँ एउटा खालको सहयोगी हातहरू धेरै भएको छ। पक्कै पनि तपाईँ यो यस रियालिटी सोको मुख्य जज भएको, निर्णायक भएको, गायन विधाको मुख्य जज भएको एउटा हैसियतले गर्दा पनि म तपाईँलाई के कुरा सोध्न चाहेँ लोकदाई भन्दा, जसरी यो अभियान जिल्लाव्यापी रूपमा प्रत्येक गाउँपालिकामा गयो है, अनि त्यहाँबाट चाहिँ प्रतिभाहरू छनौट भएर तपाईँले अध्यक्षज्यूले भनी पनि सक्नु भएको छ, दोस्रो अडिसन पनि सकाइसक्नु भएको छ। यो बेलामा आउने बेलामा के साँच्चीकै सम्भावना बोकेका प्रतिभाहरू चाहिँ हाम्रो त्यो गाउँ बस्ती कुना कन्दरमा लुकेर रहेका रहेछन् त? कस्ता खालका प्रतिभाहरू आएको छन्? म तपाईँबाट यो बुझ्न चाहेँ लोकदाई।
सबभन्दा पहिला त सुनछरी कला केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
विशेष गरी दिपेन थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
यो सुनछहरी डान्स एन्ड सिङ्गिङ स्टारको यो भव्य कार्यक्रममा मलाई पनि सँगै सहयात्रा गर्ने अवसर दिएकोमा। अब सम्भावना बोकेको कुराहरूको सवालमा के छ भने हामी थुप्रै गाउँहरूमा गइयो, 9वटा गाउँपालिकामा घुमियो अनि नगरपालिकासहित हामी 10 ठाउँमा अडिसन लियौँ।
हजुर
अडिसनको चरणमा मैले विभिन्न ठाउँमा गाउँ गाउँमा कुना कुनामा कन्दराहरूमा थुप्रै प्रतिभाहरू बसिराख्नु भएको छ, लुकेर बसिरहेको सम्भावना, थुप्रो सम्भावना बोकेका प्रतिभावान व्यक्तिहरू, क्षमता भएका व्यक्तिहरूलाई पाएँ मैले।
हजुर
सङ्गीतप्रति मोह पनि धेरैको, एकदमै रुचि पनि सबैको देखियो।
हजुर
अब हामीले यो कार्यक्रमको अडिसनदेखि यहाँसम्म आउँदाखेरि, यो दोस्रो चरणसम्म आउँदाखेरि अत्यन्तै राम्रा प्रतिभाहरू यहाँसम्म आइपुग्नु भएको छ। सम्भावना हामीले आशा के गरेका छौँ भने यी प्रतिभाहरू भोलि जिल्लाको मात्रै प्रतिनिधित्व नभएर भोलि देशकै एउटा राम्रो गायक गायिका बन्न सक्ने सम्भावना बोकेका प्रतिभावान व्यक्तिहरूलाई हामीले यहाँ पाएका छौँ। यो कार्यक्रमको अवसरमा सम्भावना प्रशस्त छ गीत सङ्गीत क्षेत्रमा रोल्पा जिल्लामा।
हजुर हजुर हजुर। लोक दाइ, तपाईँले भन्नुभयो जसरी चाहिँ राम्रा राम्रा प्रतिभाहरू माथि आएका छन् होइन, सम्भावना धेरै छ अन्तरकुन्तरका कुराहरू कोट्याउँदै जाँदा दोस्रो अडिसनमा आइपुग्ने बेलासम्ममा अब त्यहाँबाट आएका प्रतिभाहरूले साँच्चीकै भोलि यो सुनछहरी कला केन्द्रले सञ्चालन गरेको यो सुनछहरी डान्स एन्ड सिङ्गिङ स्टारले चाहिँ उनीहरूको लागि एउटा खालको प्लेटफर्म साँच्चीकै बन्न सक्छ, कतिको विश्वस्त हुनुहुन्छ तपाईँ आफैमा?
सुनछहरी कला केन्द्रले सञ्चालन गरेको यो डान्स एन्ड सिङ्गिङ स्टार 2074मा मैले अघि पनि भने एकदमै राम्रा सम्भावना बोकेका प्रतिभाहरूलाई पाएको छौँ हामीले र यो कार्यक्रमले अत्यन्तै राम्रा प्रतिभाहरूलाई जन्माउँछ भन्ने कुरा म एकदमै विश्वस्त छु।
हजुर हजुर हजुर,
प्रतिभावान क्षमतावान भएका कलाकारहरूलाई अगाडि ल्याउन सक्छ भन्ने कुरामा म एकदमै विश्वस्त छु। यहाँबाट राम्रा कलाकारहरू जन्मिन्छन्।
धन्यवाद अध्यक्षज्यू। जसरी तपाईँहरू अब लोकदाईले पनि भनिहाल्नुभयो राम्रो राम्रो प्रतिभाहरू आएको छ, आगमन भएको छ अहिलेसम्म चाहिँ, जस्तै धेरै ठाउँहरूमा जानुभयो, प्रत्येक जिल्लामा जानुभयो, अनि त्यहाँ जाँदाखेरिमा तपाईँहरूले प्रत्येक गाउँपालिकामा उक्त गाउँपालिकाका जनप्रतिनिधिहरू होइन, त्यहाँका चाहिँ जनताहरू, त्यहाँको पब्लिक होइन, अनि सबै दर्शकवृन्दको चाहिँ कस्तो खालको उहाँहरूको यो हाम्रो जुन तपाईँहरूले लिएर जानुभयो कार्यक्रम सुनछहरी डान्स एन्ड सिङ्गिङ स्टार 2074, यो कार्यक्रमको प्रभाव अनि यो कार्यक्रमलाई हेर्ने दृष्टिकोण उहाँहरूको कस्तो पाउनुभयो त तपाईँले सरस्वती रूपमा जिल्लाव्यापी रूपमा हेर्दाखेरि चाहिँ?
यहाँले चाहिँ एकदम राम्रो क्वेसन यति बेला चाहिँ मलाई सोध्नु भएको छ। यसमा चाहिँ म के भन्न चाहन्छु भने जब हाम्रो सिद्धान्त सही हुन्छ, कार्यनीति कार्य गर्ने शैली जुन सही हुन्छ, त्यति बेला हामी चाहिँ नपाउने चिज पनि प्राप्त गर्छौँ होइन। जब हामी गलत तरिकाले नीति बनाउँछौँ, जब गलत काम गर्न जान्छौँ, त्यति बेला चाहिँ हामीसँग भएका चिजहरू पनि गुम्ने स्थिति हुन्छ होइन। तपाईँले भने जस्तै गाउँमा गएर कसरी साथ सपोर्ट कहाँ कहाँबाट पाउनुभयो, के के गरेर पाउनुभयो भन्दाखेरि हामी जब फिल्डमा गयौँ, गाउँ गाउँमा गयौँ, नयाँ प्रतिभाहरूलाई खोज्नको निम्ति गयौँ, त्यहाँनिर चाहिँ जब उहाँहरूले बुझ्नुभयो हाम्रा जुन काम गर्ने शैली होइन, हरेक चिजहरू उहाँले बुझ्नुभयो, तब उहाँहरूले चाहिँ हामीलाई चाहिँ हरेक तौरबाट हामीलाई साथ सहयोग दिनुभएको छ। जस्तै त्यहाँको जनप्रतिनिधिहरू होइन, लगायत त्यहाँको युवा क्लब, स्थानीय युवा क्लब, अनि लगायत त्यहाँको पुलिस प्रशासन होइन, हरेक चिजहरू, त्यहाँका महिलाहरू होइन, त्यहाँका बालबच्चाहरू होइन, स्कुल होइन, हरेक सङ्घ संस्थाहरूले चाहिँ हाम्रो राम्रो सपोर्ट दिनुभएको छ र हाम्रो कार्यक्रमलाई सफल पुर्याउनको लागि पनि उहाँहरूको हात महत्त्वपूर्ण छ।
हजुर हजुर हजुर
यानि कि हामी नयाँ नयाँ ठाउँमा जाँदाखेरि व्यवस्थापनका कुरा आउँछन् होइन, हरेक चिजमा होइन आवश्यक हुन्छ, हरेक चिजहरू चाहिँ हामीले जुटाउनु पर्ने हुन्छ होइन।
हजुर
तिनी चिजहरूमा उहाँहरूले चाहिँ एकदम राम्रो सपोर्ट गर्नुभएको छ। उहाँहरूको साथ सपोर्टले नै हाम्रो कार्यक्रम अहिले दोस्रो चरणमा आइपुग्दाखेरि पनि अहिले चाहिँ व्यवस्थित तरिकाले अलिकति झन् उपल्लो चरणको एउटा चर्चा कमाउन सफल भएको उहाँको साथ अनि सहयोगले नै हो।
धन्यवाद अध्यक्षज्यू दिपेन थापा मगरज्यू। म लोकदाईमा जान चाहे दाई, जसरी उहाँले भन्नुभयो साथ सपोर्ट राम्रो आइरहेछ जताततैबाट, सबै निकाय सबै तह तबकाहरूले चाहिँ राम्रो सपोर्ट गर्नुभएको छ, उहाँहरूको सराहनीय कामको चाहिँ सराहनीय कामको चाहिँ एउटा मूल्याङ्कन गर्नुभएको छ, सम्मान गर्नुभएको छ यो सुनछहरी कला केन्द्रको जुन कामको। यो विषयमा चाहिँ यहाँसम्म अहिले सेकेन्ड अडिसनमा आइपुग्ने बेलासम्म कसरी लाने सोच बनाउनु भएको छ? को एउटा चरण त होला नि लोकदाई, यो जसरी अब कुन कुन चरण, जस्तै अहिले यो सेकेन्ड चरण सकियो भन्नुभयो तपाईँहरूले, अब यस्तै यस्तै गरेर कतिौँ चरणमा चाहिँ कार्यक्रममा एउटा खालको एउटा तारा एउटा स्टार बनाउने त्यो प्रतिभा, एकजना प्रतिभा त्यसरी निकाल्ने कस्तो बनाउनु भएको छ सेड्युल कार्यक्रमको अलिकति थोरै जानकारी गराइदिनुहोस् न हामीलाई।
अब हामीले चाहिँ यो कार्यक्रमको बारेमा बसेर बृहत छलफल गरिरहेछौँ, अझै पनि छलफलको क्रममा पनि छौँ।
हजुर हजुर।
अब हामीले सरसर्ती बसेर सरसल्लाह गर्दाखेरि अहिलेसम्म हामीले के गर्यौँ भनेपछि सबै ठाउँबाट 10 ठाउँमा हामीले अडिसन लियौँ। पहिलो चरणको अडिसन ल्याइसकेपछि हामी दोस्रो चरणको कार्यक्रम पनि भ्याइसक्यौँ।
हजुर हजुर।
अब यसपछि हामीले अहिले हामीसँग 40 जना हुनुहुन्छ।
हजुर।
80 जनाबाट सबै सहभागी 80 जना हुनुहुन्थ्यो। 80 जनाबाट अहिले हामीले 40 जना मात्रै राखेका छौँ यो दोस्रो चरणको कार्यक्रममा। अब तेस्रो चरणको कार्यक्रमबाट 20 जना बाहिरिनुहुन्छ, 20 जना मात्रै हामीले राख्छौँ।
हजुर हजुर।
20 जना पश्चात फेरि पनि हामीले त्यसबाट 8 जना फाल्छौँ र 12 जनालाई हामीले राख्छौँ। 12मा पुगिसकेपछि टप 12बाट हाम्रो भोटिङ सिस्टम सुरु हुन्छ।
हजुर हजुर।
त्यसपछि हामीले भोट जसको कम हुन्छ भोटको आधारमा दुई दुईजनालाई कार्यक्रमबाट बिदाई गर्छौँ है।
हजुर हजुर।
त्यसपछि 10 जना, अनि 10बाट 8 जना, 8बाट 6 जना, जब टप 6मा कार्यक्रम पुग्छ त्यसपछि हामीले एक दुई ठाउँमा, जिल्लाको एक दुई ठाउँमा अलि भव्य कार्यक्रम लग्ने, एउटा कन्सर्ट नै बनाएर लग्ने, प्रतिस्पर्धीहरूको साथमा जाने र उहाँहरूले भोट पनि माग्ने काम हुने र उहाँहरूको प्रतिभालाई पनि सबै ठाउँमा देखाउँदै हिँड्ने भन्ने एउटा सोच बनाएको छौँ।
हजुर हजुर।
टप 6मा आइसकेपछि त्यो कार्यक्रमबाट एकजना मात्रै बाहिरिनुहुन्छ है। त्यो कार्यक्रमबाट एकजना मात्रै बाहिरिनुहुन्छ, 5 जना बस्नुहुन्छ। 5 जनाबाट हामीले ग्रान्ड फिनाले बनाउँछौँ है। कार्यक्रमलाई हामीले त्यसरी त्यहाँ ग्रान्ड फिनाले टप 5बाट भइसकेपछि हामीले एकजना तारा निकाल्छौँ।
हजुर।
हामीले कार्यक्रमको अहिले सरसर्ती
अनि छ नि यो जस्तै मैले बिचमा कुरा गर्न चाहेँ, अब यो जब टप 12 पुगेपछि भोटिङको कुरा गर्नुभयो, सायद पक्कै पनि अब तपाईँहरूले चाहिँ त्यो सञ्चार क्षेत्रमा त्यो खालको एउटा कोअर्डिनेसन त गरि नै हाल्नुहुन्छ होइन, त्यो त तपाईँहरूको आफ्नै आन्तरिक कुराहरू भइहाल्यो। त्यति बेला राम्रो प्रतिभाहरूले त्यति बेला पैसाको चलखेल अनि अलिकति राम्रा प्रतिभाहरू अलिकति भोटिङको कारणले गर्दा पछि परे, त्यो खालको एउटा विवाद त सिर्जना हुने अवस्था त आउँदैन।
त्यतिखेर अब जनताले राम्रो प्रतिभा भएको मान्छेलाई भोट दिनु भएन र उहाँहरू बाहिरिने अवस्था भयो भने हामीले टप 12बाट बाहिरिने एकजना, टप 10बाट बाहिरिने एकजना र टप 8बाट बाहिरिने एकजना, 3 जनालाई फेरि हामीले 3 जनाको बिचमा प्रतिस्पर्धा गराउँछौँ। त्यसबाट हामीले सम्भावना बोकेको र राम्रो प्रतिभालाई अगाडि ल्याउन सक्छौँ। हामीलाई आयोजकले त्यो अधिकार दिए हुनाले हामी कार्यक्रमलाई त्यसरी अगाडि बढाउँछौँ। यदि राम्रो प्रतिभा भएको मान्छे बाहिरिनु भएछ भने हामी उहाँलाई उहाँको कला प्रतिभाको कदर गर्नुपर्छ है भन्ने हिसाबले हामी उहाँलाई अगाडि ल्याउने सोच बनाएका छौँ।
धन्यवाद। म दिपेनज्यूमा जान चाहेँ। अलिकति म तपाईँको पहिले जसरी यो सुनछहरी कला केन्द्र सुरुवाती चरणदेखिको अलिकति थोरै म पुरानो कुरा तपाईँमा कोट्याउन चाहेँ। तपाईँमा कहाँबाट जसरी तपाईँ रोल्पा जिल्लामा आउनुभयो अनि आएर चाहिँ सुनछहरी कला केन्द्रको चाहिँ सुरुवात गर्नुभयो र अहिले खालको यो विभिन्न ठाउँमा लुकेर रहेका प्रतिभाहरूलाई बाहिर उठाउनुपर्छ भन्ने खालको एउटा अभियन्ताको एउटा अभियन्ता पनि हुनुहुन्छ। यो सोच तपाईँको कसरी कुनै एउटा कहाँबाट आयो, मतलब म त्यो अलिकति तपाईँको भित्री कुराहरू अन्तरकुन्तरका कुरा पनि जानौँ न दिपेनज्यू।
यो प्रकारको रियालिटी सोहरू चाहिँ गर्नुपर्छ होइन भन्ने खालको सोचाइ त अब पहिलेदेखि नै हो। वास्तवमा म पहिले काठमाडौँ बस्दा पनि यस्ता कार्यक्रमहरू लगभग हेर्ने गर्थेँ, निहाल्ने गर्थेँ। निहाल्दाखेरि अब यस्तो यस्तो गर्न पाए कस्तो हुन्थ्यो होइन, आफू चाहिँ प्रमुख आयोजकै बनेर आफूले गर्न पाए कस्तो हुन्थ्यो भन्ने खालको महसुसहरू भइरहेको थियो। म जति सङ्घर्ष गरेँ काठमाडौँमा होइन, काठमाडौँमा म लगभग 7-8 वर्ष चाहिँ अरूको इन्स्टिट्युटहरूमा होइन, अरूको संस्थामा काम गरेर बसेँ। पछाडि मलाई त्यहाँ बस्ने बेलामा चाहिँ के हुन्थ्यो भने म आफ्नै ठाउँमा गएर म अहिले काठमाडौँमा बसिरहेको छु तर मलाई कसैले चिनिरहेको छैन, म एउटा छुट्टै कार्यक्रममा जान्ला, त्यहाँबाट मलाई सीमित मान्छेले चिन्ला, यो यहाँको मान्छे हो भनेर चिन्ला, तर म आफ्नो बेस लेभल कहाँबाट बनाउने होइन, एउटा म त अलिकति यो क्षेत्रमा चाहिँ अलिकति माथि आउन खोजिराख्ने मान्छे होइन, कहाँ गएपछि मेरो बेस बन्छ भन्ने खालको सोचाइ मैले जब म आफ्नो जन्मभूमि होइन, आफू जन्मेको जिल्ला त्यहाँ गएर चाहिँ मैले एउटा कार्यक्रम त्यहाँ चाहिँ एउटा संस्था खोलेँ भने म त्यहाँबाट आफ्नो ग्राउन्ड लेभल चाहिँ राम्रो तरिकाले मजबुत बनाउन सक्छु होइन, कलाकारिता क्षेत्रमा म चाहिँ राम्रो तरिकाले आफ्नो परिचय त्यहाँबाट पस्केर माथि आउन सक्छु भन्ने उद्देश्यका साथ म चाहिँ यो लिबाङमा आएँ होइन। जब म चाहिँ आजभन्दा लगभग 5-6 वर्ष अगाडि यो संस्थालाई स्थापना गरेँ। स्थापना गरिसकेपछि यस्ता यस्ता सोचहरू त आइरहे, तर पनि त्यति बेलाको साथ सहयोग भनेको अलिकति कम मात्रामा हुन्थ्यो, किनभने त्यहाँनिर सबैसँग परिचित थिएन होइन। यस्तै हाम्रो कला केन्द्रमा पनि राम्रो खालका साथ सहयोग दिने सम्पूर्ण व्यक्तित्वहरू होइन, कलाकारहरू पैदा हुनुभएको थिएन, उपस्थित हुनुहुन्थेन होइन।
जस अहिले समग्र रूपमा एउटा राम्रो खालको टिम बनिएको छ।
अहिलेसम्म आउँदाखेरि एउटा एकदम एक्टिभ जुझारु खालको टिमहरू निर्माण भयो। अनि त्यसपछि हामी छलफल गरेर हामी चाहिँ यो कार्यक्रम गर्नुपर्छ है भन्ने तरिकाले चाहिँ हामी लियौँ। हुन त हामी चाहिँ म एउटा कुरा के भन्छु भने हाम्रो गाउँ समाज, हाम्रो मान्छेहरूको सोच भनेको अझै पनि यो गाउने नाच्ने भन्दाखेरि अलिकति नेगेटिभ तरिकाले सोच्ने गर्छन् होइन, सोच्ने गर्छन्। त्यो चिजहरू बिस्तारै त चिरिँदैछ होइन। पक्कै पनि अहिलेसम्म यहाँ आउँदाखेरि यो मल खदा हुनुको अर्थ एउटा बिस्तारै मान्छेले त्यो चिजहरू बुझ्दै गयो होइन। अब गाउँकाले मान्छेले पनि बुझ्दैछ। हाम्रो गाउँमा गएर हाम्रो जो अडिसन सफल भयो नि, त्यहाँ पनि अब गाउँका मान्छेले पनि बिस्तारै अब त्यो बुझिरहेको अवस्था छ। म भन्छु वासिङटन अमेरिका भन्दा हाम्रो चाहिँ काठमाडौँ यो फ्रन्टमा विकसित अरू प्रविधिबाट पनि र यो हाम्रो कलाकारिता क्षेत्रमा पनि लगभग 50 वर्ष पछाडि छ कि काठमाडौँ, हाम्रो काठमाडौँ होइन। काठमाडौँ भन्दा हाम्रो रोल्पा झन् लिबाङ अझै 50 वर्ष पछाडि छ हेर्दाखेरि। भनेपछि हाम्रो लिबाङभन्दा अझै गाउँ कति पछाडि छ त हेरौँ न होइन। त्यो शैलीहरू होइन। बल्ल काठमाडौँमा एउटा माहौल बन्दैछ हरेक स्कुलहरूमा होइन, बोर्डिङहरूमा अनि सरकारी स्कुलहरूमा पनि एउटा यो नृत्य गायनका टिचरहरू राखेर चाहिँ आफ्नो यो कला सङ्गीत होइन, यो आफ्नो संस्कृतिलाई जोगाउनको लागि एउटा किसिमको एउटा क्लास नै ल्याइरहेको छ भने अब बिस्तारै लिबाङमा पनि त्यो माहौल बनिरहेको अवस्था छ र यहाँ पनि बनिरहेछ र गाउँमा पनि त्यो किसिमको चेतनाहरू चाहिँ फैलिरहेको अवस्था भएको कारण होइन। अब चाहिँ हामीले चाहिँ म यहाँ आएर यो गर्दा पनि यहाँका मैले उत्पादन गरेका अरू चिज अरू साथीहरूले पनि अब गाउँ गाउँमा त्यो किसिमको माहौलहरू चाहिँ सिर्जना गरिरहेको कारण चाहिँ अहिले चाहिँ हाम्रो यो जुन किसिमको लक्ष्य उद्देश्य ल्याएर म यहाँ आएको थिएँ त्यो सफल भएको महसुस गरिराखेको छु मैले र हुन्छ पनि भन्ने आशा छ ममा।
धन्यवाद। अनि लोक दाई, जसरी यहाँ त अब रियालिटी सोहरूमा मैले अगाडि पनि थोरै कुरा उठाएको थिएँ त्यो टप 12 पछाडिको चाहिँ अलिकति प्रतिभा र चाहिँ त्यो विषयमा है, त्यो किनबेच यताउता कुरामा यो अलिकति यो जुन निर्णय गर्ने यो डान्स एन्ड सिङ्गिङ स्टारको निर्णय गर्ने निर्णायक मण्डलहरूलाई पनि पछि अलिकति त्यहाँ नातावाद अलिकति कृपावादका कुराहरू आउने, अनि पछि जजहरू पनि अब आफ्नो आफ्नो फेभरका मान्छेहरूलाई त्यो अगाडि बढाउने अनि त्यहाँ अलिकति किनबेचका कुराहरू हुने, यो चिजहरू पनि अलिकति विकृति जस्तो देखिन्छ रियालिटी सोमा पछिल्लो पिरियडमा नेपालमा हेर्ने हो भने। यसलाई चाहिँ कसरी फेस गर्ने त्यो खालको चाहिँ बनाउनु भएको छ प्लानिङ अनि तपाईँहरूको योजना कस्तो खालको छ लोक दाइ?
अब हाम्रो सोच के हो भने नि, अब मेरो सोच के हो भन्दा नि, मैले गीत सङ्गीतको क्षेत्रमा धेरै लामो समय बिताइसकेँ है।
हजुर हजुर हो
मैले 20 वर्ष यही सङ्गीत क्षेत्रमै गुमाएको छु होइन।
हो हो
मैले थुप्रै प्रतियोगिताहरूमा भाग लिएको छु, धेरै दुःख पीडाहरू भोगेको छु होइन। नातावाद कृपावादका कुराहरू मैले बेसरी भोगेको छु।
हो
त्यसो हुँदाखेरि के हुन्छ भनेपछि राम्रो प्रतिभाहरू हराएर जाने डर हुन्छ है।
हो
त्यसकारण मैले स्वयं भोगेको कुरो भए हुनाले मैले के के गरिरहेको छु भनेपछि राम्रा प्रतिभाहरूलाई ठाउँ दिनुपर्छ, प्रतिभाको पहिचान हुनुपर्छ, कलाको सम्मान हुनुपर्छ भन्ने सोच मैले गरेको छु।
हो
म त्यसरी त्यही ढङ्गले हेरिरहेको छु।
हो
र अब किनबेचका नातावाद कृपावादका कुरा नहुने होइनन्, हुन्छन् होइन।
हो
तर मेरो आफ्नो पक्षबाट र मसँग रहने मेरो सहकर्मी साथीहरूबाट यो सुनसरी डान्स एन्ड सिङ्गिङ स्टारमा हामीले त्यो अवस्था हुन दिँदैनौँ, किनकि हामी स्वयंले भोगेका पीडाहरू छन् त्यहाँभित्र होइन। राम्रो प्रतिभाको मूल्याङ्कन हुनुपर्छ र राम्रो प्रतिभालाई ल्याउनुपर्छ भन्ने हो। किनबेचका कुरा नहुने पनि होइनन्। म योभन्दा पहिलाका धेरै रियालिटी सोहरूमा पनि म निर्णायकको भूमिका गरेको छु, जस्तै राप्ती आइडल होइन, यो के अरे यो सुवर्णवती तारा, त्यसै गरी जलजला तारा, यी प्रोग्रामहरूमा पनि मैले निर्णायकको भूमिका निर्वाह गरे हुनाले यहाँ बिचमा आउँछन् यस्ता अफरहरू आउँछन् होइन, आर्थिक चलखेलका कुराहरू पनि आउँछन्, हामी कहाँ प्रस्ताव ल्याएर पनि आउँछन् होइन, अन्य कुनै प्रस्तावहरू लिएर पनि आएका छन् मान्छेहरू होइन।
हो जल हो हजुर हजुर हजुर
तर हामी कुनै पनि लोभ लालचमा नलागिकन निष्पक्ष कलाको सम्मान हुनुपर्छ है, प्रतिभाको उच्च कदर हुनुपर्छ, मूल्याङ्कन हुनुपर्छ भन्ने पक्षमा छौँ र हामी त्यही भित्र रहेरै हामीले मूल्याङ्कन गर्छौँ।
हजुर राम्रा प्रतिभाहरूको एउटा खालको विश्वस्त हुने वातावरण तपाईँहरूले बनाउनु भएको छ र त्यो हुनु पनि जरुरी छ फेरि होइन।
बनाएको छ।
यति बेला कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ लोकदाई हामी है। भलाकुसारी हामी छँदैछ गर्दै गर्छौँ र सायद समस्त दर्शकवृन्दलाई पनि थाहा छ, सायद दाईले दशकौँको धेरै 2-3 दशक चाहिँ एउटा नेपाली सङ्गीत क्षेत्रमा चाहिँ त्यो खालको योगदान दिइसक्नु भएको छ। दाईको गीतहरू मैले सुन्ने गर्छु, म पनि दाईको एउटा फ्यान हो। सुमधुर स्वरका गीतहरू चाहिँ मलाई एकदमै मनपर्छ। यो कार्यक्रममा अलिकति रमाइलो बसाइ गरौँ कि दाई, दाईको सुमधुर स्वरमा चाहिँ एउटा गीत जान्छ कि दाई?
म आजभन्दा धेरै पहिला 20 वर्ष पहिला जुन एल्बमबाट सुरुवात गरेँ आफ्नो गायन यात्रा, म त्यही एल्बमको एउटा गीत यहाँहरूलाई सुनाउँछु।
हजुर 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 ओके।
ए आज मेरो गाई हेर्ने पालो, मायालुलाई फकाइदेऊ गोठालो, लिबाङ बजारमा दिल बस्यो मायालु पहिलो नजरमा, दिल बस्यो मायालु पहिलो नजरमा।
दिल बस्नेहरू धेरै धेरै दाइ त्यति बेला त्यो उमेर थियो है दाइ।
जवानी पनि थियो नि त।
एकदमै एकदम रमाइलो कुराकानीलाई पनि हामी जोड्नेछौँ। कार्यक्रमको करिब करिब हामी अन्तिम चरणमा आइसकेका छौँ। म अब कला केन्द्रका अध्यक्षज्यूलाई चाहिँ एउटा जस्तै भोलि जसरी आज सुनछरी कला केन्द्रले सञ्चालन गरेको यो Sunchhari dance and singing stars 2074 छ, यसलाई चाहिँ अहिले यो अहिलेसम्मकै एउटा रोल्पा जिल्लामै सबैभन्दा ठुलो धनराशि खर्च हुने एउटा आकलन प्लस चाहिँ एउटा त्यो खालको पुरस्कार भएको कार्यक्रम भनेर पनि अहिले चाहिँ बाहिर त्यो खालको एउटा चर्चा परिचर्चा भएको विषय त्यो पनि छ र राम्रो प्रतिभा आयो भन्ने पनि छ। र मैले हजुरलाई सोध्न खोजेको कुरा के दिपेन सर भन्दा, जस्तै अब भोलि तपाईँहरूले कुन खालको एउटा मेन्टालिटी एउटा टिम त्यो बनाउनु भएको छ, भोलि बाइदवे राम्रा प्रतिभाहरूमाथि आउने चरणमा भोलि एउटा खालको जस्तै अहिले दोस्रो चरणमा हुनुहुन्छ तपाईँहरू, अब तेस्रो चौथो पाँचौँ छैठौँमा जाने बेलामा पनि भोलि एउटा के ग्यारेन्टी दिन सक्नुहुन्छ, कतै यो पनि कतै हराएर जाने त होइन, ती प्रतिभाहरू फेरि बिचमै अल्पत्र पर्ने त होइन भन्ने जुन एउटा खालको दर्शकवृन्दको एउटा खालको आशंका पनि यो बिचमा आउन सक्छ, यो कुरालाई पनि अलिकति तपाईँले क्लियर गरिदिनु न दिनुहोस्।
आम रोल्पामा अहिले भइराखेको रियालिटी सोहरूमा अलिकति यो हामीले चाहिँ गर्न लागेको यो जुन किसिमको कार्यक्रम छ नि, यसमा पक्कै पनि अलिकति धनराशि बढी खर्च हुन्छ। हामीले पहिले नै अब सबै हाम्रो यो जुन सुनछरी कला केन्द्रको जुन युनिट छ होइन, जुन हाम्रो कार्य समितिका मेम्बरहरू हुनुहुन्छ उनीहरूसँग हामी चाहिँ समग्र बसेर छलफल गर्दाखेरि रोल्पामा भएका कार्यक्रमभन्दा अलिकति उत्कृष्ट कार्यक्रम बनाउनुपर्छ है, आर्थिक हिसाबले उत्कृष्ट बनाउनुपर्छ होइन, आम पब्लिकमा चाहिँ कुन किसिमले चाहिँ उत्कृष्ट बनाउन सकिन्छ, एउटा राम्रो प्रतिभालाई उ गरेर सिलेक्ट गरेर अथवा आम रोल्पाली कला संस्कृतिहरूलाई चाहिँ त्यो किसिमको माहौल कहाँ कता छ त्यसको खोजीनीति गरेर होइन कसरी हुन्छ त्यसलाई चाहिँ हामी अलिकति उत्कृष्ट बनाउने भन्ने सोचाइ हाम्रो पहिलेदेखि नै हो होइन।
हजुर हजुर हजुर
हामीले चाहिँ अलिकति जुन किसिमको अहिले बजारमा चर्चा छ, जुन किसिमको यो कार्यक्रमले हाइट ल्याएको छ होइन, तर हामीले सोचेको भन्दा अलिकति धेरै चाहिँ धनराशि चाहिँ खर्च हुन लाग्छ यसमा होइन, किनभने हाम्रो कार्यक्रमको हट्टै हाइट माथि आइदियो कि चर्चा एउटा अलिकति ठुलो भयो।
हजुर हजुर
हामीले सुरु गर्ने बेला अलिकति सानो सोचले गरेको थियो भने अहिले चाहिँ कार्यक्रम यो काम गर्दाखेरि अलिकति चर्चा परिचर्चा हुँदाखेरि अलिकति कार्यक्रम चाहिँ अलिकति माथि हाई लेभलमा जाने स्थिति भएको छ होइन।
हजुर
पक्कै पनि हामीले सोचेको भन्दा आर्थिक अलिकति रोल्पाको माहौलमा होइन लगभग 15-16 लाखको हाराहारीमा हाम्रो यो धनराशि खर्च हुँदैछ भनेपछि अब एउटा विनर हुनेले पनि अब राम्रै खालको होइन एउटा व्यक्तिगत तरिकाले अहिले एउटा 50,000 प्राप्त गर्दैछ, एउटा एल्बम प्राप्त गर्दैछ होइन भनिसकेपछि आम दर्शकमाझ होइन आम श्रोतामाझ भिज्न पाउने एउटा अपर्च्युनिटी पाउँदैछ भनेपछि अवसरहरू पाउँदैछ भनेपछि पक्कै पनि यो कार्यक्रम त अब हाई लेभलमै हो।
हजुर हो अवसर
तर यसलाई व्यवस्थित कसरी गर्ने होइन, आर्थिक कहाँबाट कलेक्सन गर्ने होइन भन्ने खालका कुराहरू आउँछन्। अझ बिचैमा यो कार्यक्रम लगेर चाहिँ यो आर्थिककै कारणले चाहिँ रोकिने त हो सबभन्दा होइन, अरू चिजहरू त प्राविधिक चिजहरू त हामी चाहिँ गर्न सकिहाल्छौँ, किनभने हामीसँग एउटा युनिट छ, टिम छ होइन, सक्रिय रूपको होइन, सक्रिय रूपमा चल्ने खालको एउटा टिम छ भने हामी चाहिँ बिचमा रोक्न सक्छौँ।
हजुर हजुर
तर मेन रोक्ने भने आर्थिकले नै हो होइन। हामीले जुन किसिमको आर्थिक योजना बनाएको थियौँ त्योभन्दा अलिकति हाइट भयो, तर पनि त्यो हाइटसँगै पनि अलिकति हामीलाई आर्थिक दिने खालका हामीलाई चाहिँ सपोर्ट गर्छु है, सल्लाह सहयोगी मनहरू चाहिँ ती किसिमले पनि माथि बढ्न गयो होइन, त्यस कारणले पनि त्यो हामी चाहिँ असफल हुन्छौँ, बिचमा टुयाउने यसलाई कार्यक्रमलाई भन्ने खालको सोचाइ चाहिँ हामी चाहिँ 100मा 1% पनि लिएका छैनौँ होइन।
सहयोगी मनहरू
जहाँसम्म लाग्छ हामी सक्छौँ। यदि बाहिर भइहाल्यो भने होइन, तिनी अलिकति चाहिँ केही अपुग भइहाल्यो भने त्यो त अब हामी सँगै कार्य समिति छँदैछ होइन, कार्य समितिले नै बिहोरिहाल्छौँ होइन, हाम्रो सिङ्गो संस्था छ होइन, संस्थाले बिहोरिहाल्छ भनिसकेपछि त्यसमा चाहिँ अलिकति आम जनमानसले यसमा चाहिँ दुविधा भएर बस्नुपर्ने, आम सहभागीहरूले चाहिँ जो सहभागी हुनुहुन्छ उहाँहरूले चाहिँ यो कार्यक्रम बिचमा टुइने भन्ने खालको यो सोचाइ राख्नु भनेको गलत हो र यो चाहिँ कदापि हुन्न।
धन्यवाद।
योमा विश्वस्त हुन चाहिँ म आग्रह गर्छु तपाईँहरूको यो च्यानल मार्फत।
आफ्नो अमूल्य समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सुनछहरी डान्स एन्ड सिङ्गिङ स्टार 2074 को बारेमा हामी धेरै भलाकुसारी गऱ्यौँ र तपाईँहरूले एउटा खालको हामीलाई यति बेला हाम्रो यो च्यानललाई हेरेर बसिराख्नुभएका समस्त दर्शकवृन्दहरू पनि क्लियर भइसक्नु भएको छ, उहाँहरू पनि विश्वस्त बनिसक्नु भएको छ। पक्कै पनि भोलिको दिनमा यो सुनछहरी डान्स एन्ड सिङ्गिङ स्टार 2074ले एउटा खालको लेभल, एउटा सफलताको शिखर चुमोस्, अझै माथि चुलियोस्। हामी हाम्रो समग्र टिमको तर्फबाट तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ, धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अहिलेलाई भने यतिन्जेल आफ्नो महत्त्वपूर्ण समय हजुरहरूले हामीलाई दिनुभयो, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा उपस्थितिको लागि।
धन्यवाद तपाईँ लगायत तपाईँको यो जलजला मिडिया युट्युब च्यानलको होल युनिटलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो यो कार्यक्रमको बारेमा होइन दुई चार शब्द बोल्ने मौका दिनुभयो, हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
सबभन्दा पहिला त अब सम्पूर्ण समस्त दर्शक माझमा केही कुरा राख्ने अवसर दिनुभएकोमा यहाँहरू जलजला मिडिया युट्युब च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समस्त यो जलजला युट्युब मिडिया च्यानलका परिवार लगायत तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा समस्त दर्शक महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रम सुनछहरी कला केन्द्रले मात्रै सञ्चालन गरेको र सुनछहरी कला केन्द्रको मात्रै होइन, यो कार्यक्रम तपाईँ हामी सबैको हो। यो कार्यक्रमलाई माया दिनुहोस्, साथ दिनुहोस्, सहयोग दिनुहोस्, सद्भाव दिनुहोस्। हामी तपाईँहरूको माया, साथ, सल्लाह, सुझावको आशा राखेका छौँ। यहाँहरूको मायाले नै यो कार्यक्रम माथि जाने हो, यहाँहरूले माया गरिदिनुहोस् भन्न चाहन्छु।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो जलजला मिडिया युट्युब च्यानल हेरेर बसिराख्नुभएका समस्त दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। र हामी फेरि अर्को एपिसोडमा यिनै चर्चा परिचर्चामा रहेका विषयहरूलाई उत्थान गर्ने उद्देश्यले फेरि कुनै अन्य हस्तीहरूसँग गरेको भलाकुसारी लिएर तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
मनकामना मन्दिर पुगेर जाउँ पोखरा फेवाता, बाराही मन्दिर पुगेर लगाउला है माया जाल, लगाउला है माया जाल। ए लिबाङ झरौला, हे लिबाङ झरौला, जल जल जाउँला सिउँदो भरौला हो, जल जल जाउँला सिउँदो भरौला। नमस्ते, म गायक तथा सङ्गीतकार लोक केसी। जलजला मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् है।